नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। उपाधि जितेर फर्कियो नेपाली टोली, कप्तान भन्छन् हाम्रो मुख्य परीक्षा बाँकी नै छ। इजरायलमा हमासको आक्रमणबाट ज्यान गुमाएका थप एकजना नेपाली विद्यार्थीको शव ल्याइयो। पोखराको प्रसिद्ध तालबराही मन्दिर पुनर्निर्माण थालियो। नारायणी नदीमा सञ्चालन हुन थाले मोटर बोट। तल्लो सेती जलविद्युत आयोजना लगानीका लागि सहजीकरण गरिदिन पत्रचार। दशैंका लागि गाउँघर गएकाहरू धमाधम फर्किँदै। मनकामना केबुल कार आजदेखि सञ्चालनमा। जनकपुरमा एक युवक मृत फेला, हत्याको आशंका। बाँकेमा शान्तिपूर्वक दुर्गा भगवतीको मूर्ति विसर्जन। धादिङका भलिबल खेलाडी श्रेष्ठ मृत भेटिए। पहिरोको उच्च जोखिममा रहेको कुवा पानीका 6वटा घर स्थानान्तरण गर्न भूगर्भविदको सुझाव। चीनद्वारा अन्तरिक्ष स्टेसनमा नयाँ मिसन प्रक्षेपण। वेस्ट ब्याङ्कमा इजरायलले गरेको आक्रमणको बाइडेनले गरे निन्दा। अमेरिकाको लुइस्टनमा बन्दुकधारीद्वारा 16 जनाको हत्या। इजरायलद्वारा गाजा क्षेत्रमा स्थलगत आक्रमणको तयारी। र मौसम खबर, आज पहाडी जिल्लामा चट्याङ सहित हल्का वर्षाको सम्भावना। अब समाचार विस्तारमा। एसीसी 19 प्रिमियर कपको उपाधि जितेर नेपाल फर्केको नेपाली क्रिकेट टोलीका कप्तान देव खनालले आफूहरूको मुख्य परीक्षा बाँकी नै रहेको बताएका छन्। मलेसियामा सम्पन्न प्रतियोगितामा युएलाई हराउँदै उपाधि जितेर स्वदेश फर्किएको नेपाली टोलीका कप्तान खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीले राम्रो प्रदर्शन गर्दै आएको र दुबईमा क्वालिफायर भए पनि आफूहरूको मुख्य परीक्षा अझै पनि बाँकी नै रहेको बताएका छन्। उनले भने, हाम्रो टोलीले वर्ल्ड कप र एसिया कप क्वालिफायर गर्यो। हाम्रो मुख्य टेस्ट अब हुन्छ जस्तो लाग्छ। टेस्ट पोइन्ट राष्ट्रका टोलीहरूसँग अब खेल्नुपर्छ, त्यहीबाट हाम्रो टेस्ट सुरु हुन्छ। उनले सबैले राम्रो प्रदर्शन गरेकै कारण टोलीले यो उपलब्धि हासिल गरेको समेत बताएका छन्। हामी सबैजनाको माइन्ड सेट क्लियर थियो। त्यही 14 जनाले टिमले वर्ल्ड कप क्वालिफायर गरायो, यही टिमले एसिया कप पनि क्वालिफायर गराउँछौँ भन्ने नै थियो। हामी सबैजनाको ध्येय नै टिमलाई क्वालिफायर गराउने थियो। सोही अनुसार टोलीले ग्राउन्डमा प्रदर्शन गरेकै कारण च्याम्पियन भयौँ, खनालले भने। एसीसी 19 प्रिमियर कपको उपाधि जितेको नेपाली क्रिकेट टोली आज स्वदेश फर्किएको हो। क्यानका पदाधिकारी तथा क्रिकेट समर्थकले फुलमाला र खादाले टोलीलाई विमानस्थलमा भव्य स्वागत गरेका हुन्। इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थी मध्ये थप एकजनाको शव आज स्वदेश ल्याइएको छ। नेपाल ल्याइएको शव बझाङको जयपृथ्वी नगरपालिका 6 का गणेश कुमार नेपालीको रहेको परराष्ट्र मन्त्रालयका सहसचिव शरद राज अरणले जानकारी दिनुभयो। उहाँका अनुसार फ्लाइ दुबईको विमान मार्फत बिहान 7 बजे गणेशको शव ल्याइएको हो। 10 जना विद्यार्थी मध्ये अहिलेसम्म 5 जनाको शव नेपाल ल्याइएको र बाँकी 5 जनाको शव ल्याउन नातेदारको डिएनए सङ्कलन गरी पठाइएको छ। ती शव पनि चाँडै नेपाल ल्याइने गरी प्रक्रिया अगाडि बढाइएको सहसचिव अरणले जानकारी दिनुभयो। यसअघि दार्चुला मल्लिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुलाकै लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने र कैलालीकै बानिया 3 का आशिष चौधरीको शव नेपाल आइसकेको छ। गएको असोज 20 गते हमास लडाकु समूहको आक्रमणमा परी इजरायलमा 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो। सुदूरपश्चिम विश्वविद्यालयको कृषि क्षेत्रमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरू इजरायलमा गएका थिए। आक्रमणमा परी ज्यान गुमाउनेहरू मध्येमा धनुषा सपाई 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार स्वर्णकार, डोटी पचनाली 3 का राजन फुलारा, लामीखाल 8 का पदम थापा र सल्यान शारदा 3 का प्रवेश भण्डारी रहेका छन्। कञ्चनपुर भीमदत्ता 3 का विपिन जोशी अहिले पनि सम्पर्कविहीन हुनुहुन्छ। साथै इजरायलमा फँसेका 254 विद्यार्थीलाई सरकारले उद्धार गरी स्वदेश ल्याएको थियो। पोखरा महानगरपालिका 6 मैदानमा फेवातालको मध्यभागमा रहेको प्रसिद्ध तालबराही मन्दिरको पुनर्निर्माण थालिएको छ। पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले आज आयोजित एक कार्यक्रममा मन्दिरले जग पूजा गर्दै पोखराको गहनाको रूपमा चिनिएको फेवाताल र तालबराही मन्दिरको संरक्षण गर्ने जिम्मेवारी पोखरेली र तिनै तहका सरकारको भएको बताउनुभयो। उहाँले पुरानो स्वरूपमा मन्दिर पुनर्निर्माण गरी मन्दिरका बारेमा भावी पुस्ता समेतले अध्ययन गर्ने थलो बन्न सक्ने बताउनुभयो। विक्रमसम्म 2072 को भूकम्पका कारण भुइँतला सहित तीन तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि तालबराही मन्दिर गुठी व्यवस्थापन समिति पुनर्निर्माण कार्यमा जुटेको हो। समितिका अध्यक्ष हिक्मत बहादुर कुँवरले मन्दिर निर्माणको लागि 1 करोड 54 लाख रुपियाँ लाग्ने जानकारी दिनुभयो। मन्दिर निर्माणका लागि पुरातत्व विभागबाट 25 लाख रुपियाँ सहयोग प्राप्त हुनुको साथै प्रदेश, स्थानीय संघ सरकार र भक्तजनको सहयोगमा पुरानै स्वरूपमा कलात्मक ढाँचाका मन्दिर पुनर्निर्माण गरिने कुँवरले बताउनुभयो। पोखराको मुख्य पर्यटकीय धार्मिक गन्तव्यका रूपमा स्थापित तालबराहीको पुरानो मन्दिर भत्काइएको छ। पुरानो मन्दिर भत्काएसँगै अर्को चाँदीको मूर्तिमा प्राण प्रतिष्ठा गरी नजिकैको हवनकुण्ड रहेको ठाउँमा पूजाआजा गरिँदै आएको छ। पुरानो मन्दिर भत्काइए पनि बाराही देवीको दर्शन गर्न दैनिक ठूलो संख्यामा दर्शनार्थी त्यहाँ पुग्ने गरेका छन्। त्यस्तै वर्षा सकिएपछि नारायणी नदीमा मोटरबोट सञ्चालन हुन थालेका छन्। बर्खायाममा पानीको बहाव बढेपछि रोकिएका मोटरबोट चाडबाडसँगै सञ्चालन भएका हुन्। असार, साउन र भदौ महिनामा नदीमा बाढी आउने भएकाले 3 महिना मोटरबोट बन्द हुन्छ। यस वर्ष असोज महिनामा पनि नदीमा पानीको बहाव नघटेकाले अन्तिम सातादेखि दशैंको अवसर पारेर मोटरबोट सञ्चालन गरिएको नारायणी मोटरबोट व्यवसाय संघका अध्यक्ष आशिष मल्लले बताएका छन्। पछिल्लो समय नारायणी नदीमा मोटरबोट चढेर मनोरञ्जन लिने आन्तरिक पर्यटकको भिड नै लाग्न थालेको छ। यस वर्ष मनसुनका कारण नदीमा असोज अन्तिम सातासम्म बाढी आएकाले मोटरबोट सञ्चालनमा ढिला भएको र अब जेठसम्म नियमित मोटरबोट सञ्चालन हुने उनको भनाइ थियो। बिदाका दिन मोटरबोट चढ्न आउनेको संख्या उल्लेख्य हुने गरेको छ। अहिले दैनिक 2000 को हाराहारीमा मोटरबोट चढ्न नारायणी नदी किनारमा पर्यटक आउने गरेका छन्। अध्यक्ष मल्लले भने दशैं र तिहारको समयमा उल्लेख्य मात्रामा पर्यटक यहाँ मनोरञ्जन लिन आउने गर्छन्। विक्रमसम्म 2076मा एउटा बोटबाट सुरु भएको मोटरबोट अहिले साना ठुला गरी 32वटा दर्ता भएर सञ्चालनमा आएका छन्। यस वर्ष 19वटा मोटरबोटले सेवा सुरु गरिसकेकोमा 14वटा कम्पनी भरतपुर महानगरपालिकामा दर्ता भएका छन्। तनहुँमा निर्माण हुने तल्लो सेती जलविद्युत आयोजनाका लागि लगानीमा सहजीकरण गरिदिन पत्रचार गरिएको छ। तनहुँ हाइड्रो पावर लिमिटेडले नेपाल विद्युत प्राधिकरण मार्फत आयोजनामा लगानी व्यवस्थापनका लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकासँग सहजीकरण गरिदिन अनुरोध गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पत्रचार गरेको हो। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजना निर्माण गरिरहेको त्यस हाइड्रो पावर लिमिटेडले 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजना निर्माणका लागि प्रक्रिया सुरु गरेको छ। कम्पनीले निर्माण गर्न लागेको तल्लो सेती तनहुँ जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन प्रतिवेदन गएको असोज 2 गते विद्युत विकास विभागमा बुझाइएको लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो। तल्लो सेती जलविद्युत आयोजनामा जाइका र एसियाली विकास बैंक ADBले चासो देखाएको बताइएको छ। प्रबन्ध सञ्चालक श्रेष्ठका अनुसार 2 वर्षभित्र तल्लो सेती जलविद्युत आयोजना निर्माणको चरणमा जानेछ। आयोजनाको लागत 25 अर्ब रुपियाँ भएको अनुमान गरिएको छ। तनहुँ जलविद्युत आयोजनाको 140 मिटर अग्लो कंक्रिट बाँधबाट प्राप्त हुने सेती नदीको रेगुलेटर प्रवाह तथा माधी नदीको थप प्रवाह समेत प्रयोग गर्न तल्लो तटीय क्षेत्रमा तल्लो सेती जलविद्युत आयोजना निर्माण गर्न लागि उहाँको भनाइ छ। दशैंका लागि गाउँघर गएकाहरू धमाधम फर्किन थालेका छन्। यसले गर्दा काठमाडौँसँग जोडिएका मुख्य नाकामा चाप बढ्न थालेको छ। नागढुङ्गा नौबिसे सडक खण्ड र भक्तपुर बनेपा सडक खण्डमा चाप बढेको छ। आजदेखि दशैं बिदा सकिने भएकाले गाउँघर गएका धेरैजसो फर्किन थालेका छन्। यसपालि सडकको अवस्थाका कारण यात्रा निकै कष्टकर भएको यात्रुले बताएका छन्। विस्तार तथा मर्मतका लागि खनिएका र भत्काइएका सडकमा समयमै काम नहुँदा यात्रा कष्टकर बनेको हो। यसैबीच नेपाल प्रहरीले चाडपर्वको समयमा हुने दुर्घटना यो वर्ष कम भएको जनाएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले विगतका वर्षको तुलनामा लामो दूरीका सार्वजनिक गाडी दुर्घटना यसपालिको दशैंमा अहिलेसम्म कम भएको जानकारी दिनुभयो। दशैंको अष्टमीका दिन पाल्पामा जीप दुर्घटना हुँदा एकै परिवारका 6 जनाको ज्यान गएको थियो। यस्तै हिजो धादिङको गल्छी गाउँपालिका वडा नम्बर 4 चिनौदीमा बस, मोटरसाइकल र कार ठोकिँदा 16 जना घाइते भएका छन्। बस विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल उछिटिएर कारमा ठोकिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिनुभयो। घाइतेको काठमाडौँमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
त्यस्तै मनोकामना केबल कार आजदेखि नियमित सञ्चालनमा आएको छ। दशैंमा नवमी, दशमी र एकादशीका दिन बन्द गरिएको केबल कार आजदेखि नियमित सञ्चालनमा आएको मनोकामना दर्शन प्रणालीका नायब प्रबन्धक उज्जवल शेरचनले जानकारी दिनुभयो। प्रसिद्ध धार्मिक स्थल मनोकामना माता माईको मन्दिरमा पूजा गर्न जाने दर्शनार्थीको सहजताका लागि चितवनको इच्छाकामना 4 कुरिन्टार चेरेसबाट 10 मिनेटमा पुग्ने गरी विक्रमसम्म 2055 सालमा स्थापना गरिएको मनोकामना केबल कार नेपालको पहिलो केबल कार हो। जनकपुरमा एक युवकको शव फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 23 बेला स्थित धान खेतमा अन्दाजी 25 वर्षीय युवकको शव आज बिहान मृत फेला परेको हो। मृतक युवकको पहिचान खुल्न नसकेको धनुषाका प्रहरी प्रवक्ता एसपी रञ्जन आवले जानकारी दिए। उनका अनुसार मुखमा रगत देखिएको छ र घटनाको प्रकृतिले मृत्यु शंकास्पद देखिएको छ। घटनाको अनुसन्धान गर्न तालिम प्राप्त कुकुरसहित टोली ल्याउन लागि उनले बताएका छन्। हत्या घटना रातिकै हुन सक्ने प्रहरीको अनुमान छ। सद्भावको सहर बाँकेमा हिजो एकादशीको दिन शान्तिपूर्वक दुर्गा भगवतीको मूर्ति विसर्जन गरिएको छ। नगर परिक्रमा गरी राप्ती नदी तथा मानखोलामा मूर्ति विसर्जन गरिएको हो। शान्तिपूर्वक रूपमा मूर्ति विसर्जनका लागि चोक चोकमा प्रहरी तैनात गरिएको थियो। बाँकेको कम्दी घाटमा रहेको राप्ती नदीमा दशैंमा स्थापना गरिएका करिब 400 भन्दा बढी धेरै मूर्ति विसर्जन गरिएको छ। कोहलपुर र खजुरा क्षेत्रमा स्थापना गरिएका यस्ता मूर्ति मानखोलामा विसर्जन गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी शरण कुमार पोखरेलले बाँकेमा स्थापना गरिएका करिब 400 दुर्गा भगवती मूर्तिहरू शान्तिपूर्वक विसर्जन गरिएको गर्नको लागि सुरक्षा प्रबन्ध मिलाउन 1500 नेपाल प्रहरी सशस्त्र प्रहरी खटाइएको र सुरक्षाको थप प्रबन्ध मिलाउन ड्रोन क्यामेराबाट निगरानी राखिएको बताउनुभयो। मूर्ति विसर्जनका क्रममा कुनै पनि अप्रिय घटना नभएको बाँकेका प्रहरी प्रमुख प्रहरी परीक्षक सुभाष चन्द्र बोहराले बताउनुभयो। नेपालगञ्जमा दशैंको घटस्थापनाको दिनमा स्थापना गरिएका दुर्गा भगवतीको मूर्ति एकादशीको दिन बाजागाजा सहित नगर परिक्रमा गराएर राप्ती नदी र मान नदीमा लगेर विसर्जन गर्ने परम्परा रहँदै आएको छ। बाँके प्रशासनले कुनै अवरोध नहोस् भनेर हिजो दिनभरि बाँकेमा जाँड रक्सी बिक्री गर्न र खान प्रतिबन्ध लगाएको थियो। यस्तै हिजो एक दिनका लागि भारतसँगको जमुनाहा नाका पनि बन्द गरिएको थियो। धादिङका भलिबल खेलाडी मनोज कुमार श्रेष्ठ झुडिएको अवस्थामा मृत फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सन्तोष जयसवालका अनुसार सिद्धेलेक गाउँपालिका 3 ढोडेनीमा झुडिएको अवस्थामा उनको शव फेला परेको छ। बिहान 6:45 बजे शव भेटिएको भन्दै खबर आएपछि जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर साहब सहितको टोली पठाएका छौँ। उनले भने उहाँ पुगेर थप अनुसन्धान सुरु हुन्छ। उनी गंगा जमुना 4 गुम्दीका स्थानीय बासिन्दा हुन्। श्रेष्ठ बुधबार नलाङ खिर्रेमा भएको तम युवा समाज खुला पुरुष भलिबल प्रतियोगितामा सहभागी थिए। उनी धादिङको टिमका कप्तान थिए। उनी नेतृत्वको टोलीले बुधबार भएको खेल जितेको थियो। उनी टिमसहित चालाङमा बस्न गएको बताइएको छ। श्रेष्ठकी श्रीमती विदेशमा छिन्। मृत्युको कारण पोस्टमार्टम जाँचपछि खुल्ने प्रहरीले बताएको छ। घटनास्थल आसपास हालसम्म सुसाइड नोट वा अन्य कुनै संकेत फेला परेको छैन, उनले भने। पर्वतको जलजला गाउँपालिका 5 कुवा पानीका 6वटा घर स्थानान्तरण गर्न भूगर्भविदको टोलीले सुझाव दिएको छ। बस्तीभन्दा माथिको पहाडबाट खसेको पहिरोले ठूलो नोक्सान पुर्याएपछि अध्ययनको लागि पुगेको खानी तथा भूगर्भ विभागले टोलीले जोखिममा परेका 6वटा घर तत्काल स्थानान्तरण गर्न सुझाव दिएको हो। खानी तथा भूगर्भ विभाग अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको टोलीले गएको भदौ 21 गते पहिरो स्थलमै पुगेर अध्ययन तथा अनुसन्धान गरेको थियो। विभागका भूगर्भविद अनिस खनाल, प्राविधिक विरास मल्ल र ईश्वर नेउपानेको 3 सदस्यीय विज्ञ टोलीले हालै अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ती घर तत्काल स्थानान्तरण गर्न सुझाव दिएको पर्वतका प्रमुख जिल्ला अधिकारी प्रेम आचार्यले जानकारी दिनुभयो। पहिरोको चपेटामा परेका स्थानीय नागेन्द्र कार्की, पदम कार्की, डम्बर खत्री, लालबहादुर जीसी, रेशमबहादुर कार्की र डेकबहादुर कार्कीको घर सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने भएको आचार्यले जानकारी दिनुभयो। पहिरो स्थलको अध्ययनपछि भूगर्भविदले दिएको प्रतिवेदनको आधारमा पीडित परिवारलाई स्थानान्तरणका लागि आवश्यक जग्गा व्यवस्थापन र समन्वयन तथा सहकारका लागि जिल्ला विपद व्यवस्थापन समिति र जलजला गाउँपालिकाले पहल गरिरहेका छन्।
चीनले बढ्दो आन्तरिक कार्यक्रमको नयाँ मिसन अन्तर्गत बिहिबार उसको तियाङ्गोङ अन्तर्राष्ट्रिय स्टेसनमा एउटा नयाँ दल पठाएको छ। चीनले यस मिसन अन्तर्गत सन् 2030 सम्ममा चन्द्रमामा मानिसलाई पठाउने योजना बनाएको छ। उत्तर पश्चिम चीनको जिउक्वान प्रक्षेपण स्थलबाट स्थानीय समय अनुसार बिहान 11:14 अन्तरिक्ष स्टेसनको निर्माणपछि सबैभन्दा कम औसत उमेर भएका 3 अन्तरिक्ष यात्री लिएर सेन्झौ 17 उडेको थियो। बिहिबार बिहान विदाई समारोहमा अन्तरिक्ष यात्रीहरूले रकेट प्रक्षेपणको तयारीका लागि प्रस्थान गर्नुअघि पर्यवेक्षकहरूलाई विदाई गरेका थिए। अन्तरिक्ष यान लङ मार्च 2 एफ वाहक माथि रहेको त्यस रकेट उत्तर पश्चिम चीनको जिउक्वान सेटेलाइट सेन्टरबाट उडेको थियो। चीनको सरकारी सिन्हा समाचार समितिले भनेको छ, त्यस टोलीको नेतृत्व ताङ होङबोले गरिरहनु भएको छ। उहाँ अन्तरिक्ष स्टेसनमा आफ्नो पहिलो फिर्ती अभियानमा रहनु भएको छ। उहाँसँगै ताङ सेङजी र जियाङ जिङलिङ पनि रहेका छन्। यो उहाँहरूको पहिलो अन्तरिक्ष अभियान हो। सबै पुरुष चालक दलको औसत उमेर 38 वर्ष रहेको छ। अन्तरिक्ष स्टेसनको अभियानमा उनीहरू सबैभन्दा कान्छा हुन्। त्यस्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले वेस्ट बैंकमा बसोबास गर्ने इजरायलीले प्यालेस्टाइनीहरूमाथि गरेको आक्रमणले तनावमा पेट्रोल थपेको भन्दै निन्दा गरेका छन्। बाइडेनले इजरायलीहरूले कब्जा गरेको वेस्ट बैंकमा प्यालेस्टाइनीहरू विरुद्ध भइरहेको बढ्दो आक्रमणको अन्त्य गर्न आह्वान समेत गरेका छन्। अक्टोबर 7मा दक्षिणी इजरायलमा हमासको आक्रमण र घेरामा परेको गाजा पट्टीमा इजरायलले निरन्तर बमबारी गरेपछि वेस्ट बैंकमा प्यालेस्टाइनीहरू विरुद्ध हिंसा बढेको छ। प्यालेस्टाइनी अधिकारीहरूका अनुसार केही वेस्ट बैंकमा बसोबास गर्ने इजरायलीले प्यालेस्टाइनीहरूको हत्या समेत गरेका छन्। अधिकारवादी समूहहरूले पनि वेस्ट बैंकमा बसोबास गर्ने इजरायलीहरूले कारमा आगजनी गरेका छन् र प्यालेस्टाइनी समुदायमाथि आक्रमण गर्दै उनीहरूलाई ती क्षेत्रहरू खाली गर्न बाध्य पारिएको बताएका छन्। अमेरिकाको लुइस्टन सहरमा एक बन्दुकधारीले कम्तीमा 16 जनाको हत्या गरेका छन्। प्रहरीका अनुसार गोली चलाउने 40 वर्षका रोबर्ट कार्डको खोजी भइरहेको छ। बीबीसीका अनुसार उनको साथमा हतियार छ र उनी खतरनाक हुन सक्ने भएकाले मानिसहरूलाई घरभित्रै बस्न स्थानीय प्रशासनले अपिल गरेको छ। घटनामा संलग्न भनिएका व्यक्ति हतियार प्रशिक्षक हुन्, जसले अमेरिकी सेनाबाट प्रशिक्षण पाएका छन्। उनले 2023मा मानसिक स्वास्थ्य केन्द्रमा समय बिताएका थिए। उनले 2023मा मानसिक स्वास्थ्य केन्द्रमा समय बिताएका थिए। त्यस्तै इजरायलले गाजा क्षेत्रमा स्थलगत आक्रमणको तयारी गरिरहेको जनाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले एक टेलिभिजनमा सम्बोधन गर्दै गाजा क्षेत्रमा स्थलगत सैन्य आक्रमणको तयारी भएको बताउनु भएको छ। तर कहिले भन्ने बारे उहाँले केही नबताएको बीबीसीले जनाएको छ। यस्तै इजरायलले गाजा क्षेत्रमा इन्धन नदिने जनाएको छ। प्यालेस्टाइनको विद्रोही समूह हमासले इन्धनलाई आफ्नो पूर्वाधार प्रयोग गर्न सक्ने इजरायलको आरोप छ। युद्धका कारण गाजामा मानवीय सङ्कट गहिरिँदै गएको छ। राष्ट्रसङ्घीय निकायले पनि इन्धन आपूर्ति नभए काम गर्न अप्ठ्यारो पर्ने र गाजा क्षेत्रमा अस्पताल पनि बन्द हुन सक्ने चिन्ता प्रकट गरेका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा मानवीय कानुनको स्पष्ट उल्लङ्घन भएको बताउनु भएको छ। यसैबीच गाजामा गैराती पनि भीषण बमबारी भएको र कैयौंको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। गएको 20 गतेदेखि इजरायल र हमास बीच भइरहेको युद्धमा इजरायल र प्यालेस्टाइनका गरी झण्डै 8000 जनाको ज्यान गएको छ। समाचारको अन्त्यमा मौसम खबर। देशका पहाडी जिल्लामा आज चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद रोजन लामिछानेका अनुसार आज पश्चिमी क्षेत्रका धेरैजसो पहाडी क्षेत्रमा दिउँसोपछि हल्का वर्षासहित चट्याङ पर्ने अनुमान छ। यस्तै पूर्वी र मध्यम पहाडी क्षेत्र एक दुई ठाउँमा पनि हल्का वर्षाको अनुमान गरिएको छ। आज उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको पनि सम्भावना रहेको मौसमविद रोजन लामिछानेले बताउनुभयो। अहिले भने देशका धेरैजसो ठाउँको मौसम सामान्यतया सफा रहेको उहाँले जानकारी दिनुभयो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।